तपाईँले अस्ति नै हाम्रो प्रेस मिट हेर्नुभयो, हामी अब नयाँ पार्टी र नयाँ समीकरण खोल्छौँ भनेर, त्यसमा अन्यलताको कुरा आउँदैन। हेर्नुहोस्, हामीले क्लियरली अस्ति सेन्ट्रल कमिटीको मिटिङ राखेर अब हामी नयाँ समीकरणमा जान्छ, सेप्टेम्बरमा नयाँ समीकरणको मञ्च तयारी हुन्छ र नयाँ पार्टी खोल्छु भनेपछि मैले पुरानो घर छोड्नुपर्छ। हेर्नुहोस्, अनि यो हाम्रो गोर्खा जनमुक्ति मोर्चा कोर्टमा सबजुडिस म्याटर हो र हामीले कोर्टमै रेजिग्नेसन पठाएको छ। हाम्रो लयरले गएर हाइकोर्टमा रेजिग्नेसन पठाएको छ। अनि त्यो सायद रेजिग्नेसनको कपी जो हाम्रो कोर्टको को पार्टनर छ उनीहरूलाई सर्कुलेट हुन्छ। त्यो सर्कुलेट भएको चिज चाहिँ आज सार्वजनिक भएको मात्रै हो।
जुन चाहिँ भर्खरै भुवन खनालले पनि है प्रेसमा दिएको थियो कि तपाईँले पार्टीलाई धोका दिइरहेको छ यो पार्टीमा पनि भन्नु।
धोका कहाँ, मैले नयाँ धोका होइन, मैले भने क्लियरली सार्वजनिक हाम्रो सेन्ट्रल कमिटीको मिटिङ बसेर चाहिँ अब हामी नयाँ मञ्च तयार पार्छौँ भनेर भनिरहेको छ। भनेपछि त्यो उसको आफ्नो सोच आयो, उसलाई मलाई केही भन्नु पनि छैन। हामी नयाँ समीकरणमा र नयाँ मञ्च रेडी गर्दैछौँ भनेर हामीले भनिसकेको छौँ। अनि सेप्टेम्बर फर्स्ट विकमा हाम्रो नयाँ मञ्च तयार हुन्छ भनेर भनिसकेको छु। अनि नयाँ मञ्च तयार गर्नु भन्दाखेरि मैले पुरानो मञ्च छोड्नुपर्छ। अनि हाम्रो पुरानो अर्गनाइजेसन चाहिँ कोर्टमा सबजुडिस म्याटर छ। सो हाम्रो लिगली मैले काम गर्नुपर्छ। अनि मेरो लयरलाई मैले हाइकोर्टमा रेजिग्नेसन सबमिट गरेको हो।